धन्यवाद छ सागर भाइलाई। यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाई तमाम मङ्गोल नेसनल अर्गनाइजेसनका होनहार जुझारु क्रान्तिकारी योद्धा साथीहरूमा सर्वप्रथम मेरो जय मङ्गोल। मेरो भन्नुपर्ने कुराहरू त खासै केही थिएन, सिर्फ तपाईहरूसँग बसेर खुसियाली साटासाट गर्ने, शुभकामना आदान प्रदान गर्ने काम मात्रै रहेको थियो। किनकि हामीले भनेको कुरा पुरा गरेका छौँ, हामीले काम गर्छौँ भनेका थियौँ, काम गरेर देखाएका छौँ, काम गरेका छौँ। यस कारणले हामीले मिलेर काम गरिसकेपछि कुरा गरिरहनु आवश्यक छैन जस्तो लाग्छ, गफ गरिराख्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ। र अब महामानव सीता बुद्धकै बाणी लिउँ, महान बाणी, तिमीले अरूको निम्ति बालिदिएको दियोले तिमीलाई पनि उज्यालो बनाउँछ भन्ने जुन महान बाणी छ, त्योबाट म अत्यन्त प्रेरित भएको छु। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले मेरो मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको साथ र सहयोग, न्यानो माया चाहिँ मूल्यवान छ भनेर उहाँले एउटा महान बाणी छाडेर जानुभएको छ। त्यो मृत्यु अघि न्यानो माया, साथ र सहयोग दिनेमा चाहिँ हाम्रा भाइ दिलीप भाइ पनि पर्नु भएको थियो। त्यो पिण्डरा बक्सभित्र पर्नु भएको छ, उहाँको नाम पनि सुरक्षित छ त्यहाँ। र उहाँले 35 वर्ष जति त उहाँले यो नेपाललाई लागेको वास्तविक रूप के हो, यो रोग चिन्हलाई नै उहाँले 35 वर्ष लागेको थियो। 35 वर्ष लगाएर उहाँले नेपाललाई लागेको वास्तविक रोग चाहिँ वर्णभेदी रोग रहेछ। यहाँ समानता विरोधी, स्वतन्त्रता विरोधी, भातृत्व विरोधी वर्णभेदी रोग लागेको रहेछ। र यो रोगलाई निको पार्नको लागि चाहिँ 35 वर्ष पछाडि उहाँले चाहिँ एउटा मङ्गोलवाद दर्शन जन्माउनु भयो। जन्माइसकेपछि त्यो दर्शनलाई हुर्काउनको लागि, बढाउनको लागि, यसलाई मलजल गर्नको लागि अन्डा जस्तै उहाँले जोगाएर ल्याउनु पर्ने भएको हुनाले जोगाएर ल्याउनु भयो। र यो दर्शन जोगाउने क्रममा उहाँले अनेकौँ भुक्तमानहरू सहनु पर्यो, अनेकौँ जेल भोग्नु पर्यो, भूमिगत भएर जीवन बिताउनु पर्यो, आफन्त नातागोतादेखि टाढिनु पर्यो, सर्वस्व हरण हुने गरी लुटी माग्नु पर्यो, अनेकौँ धाक धम्कीहरू सहनु पर्यो। र त्यो जिन्दगीभरि उहाँले अथक सङ्घर्ष गरिसकेपछि, त्याग र तपस्या गरिसकेपछि उहाँले मेरो सपना पुरा भयो भाइ, मैले जिन्दगीभरि दुःख गरेको, सङ्घर्ष गरेको, त्याग गरेको, जेलमेल परेको, त्यसपछि मैले कमाएको सारा सम्पत्ति भने पनि, यसलाई पिण्डरा बक्स भने पनि, अमूल्य सम्पत्ति भने पनि यही हो भाइ, यसलाई तिमीले सम्हालेर राख है भनेर मलाई दिनुभएको थियो। र त्यो पिन्डोरा बक्स, त्यो पोका मैले खोलेर हेर्दाखेरि अलिअलि गरेर डराई डराई मैले खोलेर हेरेँ। त्यसमा चाहिँ मृत्यु अघि साथ र सहयोग दिने, न्यानो माया दिनेमा चाहिँ दिलीप धिमाल भाइको नाम पनि रहेछ। त्यसै गरी राजकुमार गुरुङजीको पनि नाम छ, वीरेन लामा गुरुङको नाम छ, त्यसपछि हाम्रो मनबहादुर राईको नाम छ, त्यसै गरी अक्कल तामाङज्यूको पनि नाम छ र ज्योतिमान राईज्यूको पनि नाम छ। उहाँहरूले चाहिँ जतिखेर अत्यन्त अप्ठ्यारो परेको थियो, चुनौतीपूर्ण घडीको समयमा चाहिँ उहाँहरूले मृत्यु अघि उहाँलाई अमूल्य कहिले पनि बिर्सन नसकिने गुण लगाउनु भएको रहेछ। यस कारणले त्यो पिन्डोरा बक्स, त्यो पोका चाहिँ मैले धेरै साथीहरूलाई मलाई दिनुभएको छ भनेर सुनाएँ। मैले सुनाउँदाखेरि धेरै साथीहरूले, धेरै टाढा साथीहरूले छिटो छिटो बुझुन्, छिटो छिटो सिकुन्, छिटो छिटो देखुन् भनेर मैले देखाएँ। देखाउँदाखेरि चाहिँ ठुलो दुर्घटना भयो। मैले देखाउन मिल्दैन थियो। मैले त्यो देखाएको हुनाले धेरै साथीहरूको चाहिँ अहिले जुन पिन्डोरा बक्सभित्र चाहिँ जो जसको नाम छ उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अर्थात् मङ्गोलवाद दर्शनभित्रको चाहिँ उहाँहरूले न्याय नपाइकन उहाँहरूले चाहिँ उहाँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले न्याय नदिकन मङ्गोलवाद दर्शन नै अपूर्ण हुने रहेछ। कारण मैले त्यो पिन्डोरा बक्स, त्यो पोका केही साथीले देखाउनुहोस् न, हेरौँ के दिनुभएको रहेछ दाइले भनेर भन्नुभयो। अनि मैले पनि साथीले छिटै सिकुन्, छिटै जानुन्, छिटै मैले पनि अलिक फुर्सद पाइन्छ कि भनेर देखाएँ। देखाउँदाखेरि त त्यो पिन्डोरा बक्स हेर्ने साथीहरू सबै लाखापाखा भए। किनभने हतार गर्नु हुँदैन रहेछ। साथीहरू बेला भएकै थिएन, हेर्ने बेला भएकै थिएन, त्यसलाई पढ्ने बेला भएकै थिएन। हतार गर्ने भएको कारणले त्यसरी दुर्घटना भयो, दुर्घटना निम्त्यो। र त्यो पिन्डोरा बक्सभित्र भएको कुराहरू चाहिँ हाम्रो आन्तरिक कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको लडाइँ भनेको रहस्यमय लडाइँ भन्छौँ हामीले। यस मुलुकमा लोकतान्त्रिक समाजवाद ल्याउने भनेर हाम्रो विधानमा, घोषणापत्रमा उल्लेखित राखेर, उल्लेखित गरेर सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। र त्यो पिन्डोरा बक्सभित्र भएको कुरा चाहिँ हाम्रो लागि महामानव डाक्टर गोपाल गुरुज्यूले लोकतान्त्रिक समाजवादमा तिमीहरू पुग्नको लागि चाहिँ यो पहिलो खुड्किलो है, यो होमवर्क हो, यो क्लास वर्क जे भने पनि हुन्छ, यो पुरा नगरिकन तिमीहरूले लोकतान्त्रिक समाजवाद ल्याउन सक्दैनौ। यो मुलुकमा लोकतान्त्रिक समाजवाद ल्याएर धनी र गरिब बिचको फाटोलाई पुर्ने काम र समाजमा आमूल परिवर्तन गरेर बृहत नेपाली जनताको हाँसोमा, हाँसो मात्रै भएर भएन, हाँसोभित्र मुस्कान पनि हुनुपर्छ। मुस्कान सहितको हाँसो ल्याउनको लागि र देश विकास गर्नको लागि चाहिँ पहिलो झपटमा तिमीहरूले यो होमवर्क पुरा गर्नुपर्छ भनेर उहाँले हामीलाई यो होमवर्क दिएर जानुभएको छ। यसमा यो होमवर्क गर्ने क्रममा हामीले लगभग यो 100 मार्क्सको इक्जाम पूर्णाङ्क मार्क्स चाहिँ 100 मार्क्स हो। हामीले 50% हामीले चाहिँ एन्सर लेखिसकेका छौँ।
काम गरिसकेका छौँ। किनकि यो सुरुवात गरेर जानुहुने उहाँ नै हो। मङ्गोल रिसर्च सेन्टरको छवटा पिलर गाडेर सुरुवात गरेर जाने उहाँ नै हो। त्यो पनि हामीले पुरा गरिसकेका छौँ। त्यसपछि शालिग पार्क निर्माण गर्ने काम पनि हामीले पुरा गरिसकेका छौँ। त्यसो दिलीप धिमाल भाइ र जलन्धर पाखरिनको घर पनि लगभग पुरा भइसकेको छ। आज दिलीप धिमाललाई हामीले घर हस्तान्तरण गर्न सफल भएका छौँ। अब केही दिन केही हप्तामा जलन्धर पाखरिनजीले पनि पाउनुहुनेछ। यसै गरी हामीले न्याय दिनै पर्ने पिण्डरा बक्सभित्र नाम उल्लेखित भएका पात्रहरू जसलाई हामीले न्याय गर्नै पर्ने हुन्छ, जसले चाहिँ मामलो डाक्टर गोपाल गुरुङलाई मृत्यु अघि नै साथ र सहयोग, अमूल्य साथ र सहयोग दिनुहुने मानबहादुर राई र वीरेन लामा गुरुङको शालिग हामीले साङ्गठनिक रूपले तयार गरेर घोषणा गरिसकेपछि, कार्यक्रम गरिसकेपछि, सम्पन्न गरिसकेपछि मात्रै उहाँहरूले न्याय पाउनुहुनेछ। उहाँहरूले न्याय पाइसकेपछि हामीले 50% चाहिँ हामीले काम पुरा गरिसकेको ठहरिनेछ। त्यसपछि मात्रै हामीले पुस्तकमा लेखिएका कुराहरू, घोषणापत्रमा लेखिएका कुराहरू, हाम्रा विधानमा लेखिएका कुराहरू सजिलै प्रकारले हामीले कार्यान्वयन गर्न सक्छौँ। पूर्वमा श्रीजङ्घाको नाममा चाहिँ विश्वविद्यालय बनाउनेको कुरा चाहिँ घोषणापत्रमा उल्लेखित छ। त्यो कसरी हामी सम्पन्न गर्न सक्छौँ, कसरी बनाउन सक्छौँ? त्यसको लागि पहिला हामीमा चाहिँ फराकिलो विचार आउनु पर्यो। हामीमा एक प्रकारको उद्धार भावना आउनु पर्यो। त्यो उद्धार भावना आइसकेपछि मात्रै, फराकिलो विचार आइसकेपछि मात्रै, फराकिलो सोच आइसकेपछि मात्रै हामीले लोकतान्त्रिक समाजवाद यो मुलुकमा ल्याउन सक्छौँ। र त्यसको लागि पहिलो अभ्यास, त्यसको लागि पहिलो होमवर्क चाहिँ हामीले यो पुरा गर्नुपर्ने हुन्छ। र पछिमा हामीले लखन थापाको नाममा विश्वविद्यालय बनाउने कुरा घोषणापत्रमा हामीले देख्न सक्छौँ, उल्लेखित भएको कुरा हो। र त्यो चाहिँ कहिले त भन्दाखेरि पहिला यो हामीले होमवर्क गृह कार्य गरिसकेपछि मात्रै हामीले त्यो गर्न सक्छौँ। र त्यो पनि हामीले कुरा गर्दै जानुपर्ने हुन्छ। त्यो कुरा पनि हामीले सुनाउँदै जानुपर्ने हुन्छ। नसुनाइकन त्यो कुराहरू थाहा हुँदैन। त्यो चाहिँ अलिक पछिको कुरो हो। पहिला हामीले गृह कार्य होमवर्क गर्ने भनेको मैले अघि भने अक्कल तामाङलाई उहाँले जिन्दगीभरिकै अथक सङ्घर्ष, त्याग, तपस्या गरेर प्राप्त गर्नुभएको उपलब्धिहरूलाई सङ्घालेर राख है भन्नुभयो। त मामा डाक्टर गोपाल गुरुजीले मृत्यु हुनभन्दा एक महिना अगाडि उहाँले सङ्घर्ष गर्नुभएको, त्याग गर्नुभएको, जेलनेल पर्नुभएको सबै कुराहरू उहाँले समीक्षा गरेर मलाई जेल पर्दाखेरि, म भूमिगत हुँदाखेरि, मैले चुनाव लड्दाखेरि कसले साथ र सहयोग दिए, कसले न्यानो माया दिए, त्यो सबै उहाँले समीक्षा गर्नुभयो। समीक्षा गरेर मलाई उहाँले बितेर जानुभन्दा एक महिना अगाडि, तिमीले मलाई छाडेर जानु हुँदैन है भाइ, भेरी इम्पोर्टेन्ट कुराहरू म सम्झिँदैछु, सम्झेर म तिमीलाई भन्छु भनेर चाहिँ उहाँले भन्न सुरु गर्नुभएको थियो। र उहाँले पहिला दिलीप धिमाल र हाम्रो राजकुमार गुरुङजी जो सर्वोच्च सभाका सदस्य हुनुहुन्छ, उहाँहरूसँग धेरै समयसम्म भेटघाट गरेर कुराकानी गरेर उहाँहरूको के छ पृष्ठभूमि, घरायसी समस्याहरू के छ, पारिवारिक पृष्ठभूमि के छ, सबै उहाँले सोध्नुभयो। त्यसपछि हामीलाई पनि सोध्नुभयो। र त्यतिखेर चाहिँ उहाँको कुरो, उहाँको फ्याक्ट कुरो, वास्तविक कुरो चाहिँ देश विदेशमा पुर्याउने पत्रकारको खाँचो थियो, पत्रिकाको खाँचो थियो। पत्रिका भनेको मङ्गोल भिजन छँदै थियो, तर मङ्गोल भिजनलाई चलाउने पत्रकारहरू चाहिँ थिएन र उहाँले मलाई जिम्मा दिएर पठाउनु भयो, तिमीले झापाले चलाउनुपर्छ, तिमीले जिम्मा लिनुपर्छ भन्नुभयो। र मलाई आइडिया थिएन, पत्रिका सम्बन्धीको आइडिया केही पनि थाहा थिएन। त्यसमा चाहिँ दिलीप धिमाल भाइले, राजकुमारजीले चाहिँ दिलीप धिमाल भाइसँग धेरै आइडियाहरू थियो, किनभने उहाँले यहाँको स्थानीय पत्रिका जनसंसद भयो, पूर्वाञ्चलमा चाहिँ काम गरिसक्नु भएको थियो। यसकारण उहाँले धेरै ठुलो साथ र सहयोग दिनुभयो र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रभित्र पनि जान्नुपर्ने कुराहरू थियो मङ्गोल नेसनल अर्गनाइजेसनको र महामानव डाक्टर गोपाल गुरुङज्यूको ऐतिहासिक कुराहरू, सत्य कुराहरू, यथार्थ कुराहरू चाहिँ जान्नुपर्ने थियो। त्यो जाने माध्यम नै थिएन। त्यतिखेर चाहिँ ठुलो गुण लाउनु भएको कारणले आवश्यकता अनुसार उहाँले चाहिँ त्यो जिम्मेवारी पुरा गर्नुभएको कारणले त्यो गुण उहाँले कहिल्यै बिर्सिनु भएन। यसकारण बितेर जानुभन्दा एक महिना अगाडि उहाँले सम्झेर त्यो भाइहरूको केही रहेनछ, मैले सबै हेरेँ भाइ, तर केही नहुँदाखेरि पनि निस्वार्थ भावनाले निरन्तर रूपले लागि परेको छ, मलाई ठुलो साथ र सहयोग दिएको छ। यसकारण भोलि मसँग पैसा भयो भने त जमिन किनेर घर बनाइदिनुपर्छ भाइ, पछि भयो भने बनाइदिनु है भन्नुभएको थियो। र त्यो पेन्डोरा बक्सभित्र उहाँहरूको नाम सुरक्षित रूपले उल्लेखित छ। त्यसै गरी अक्कल तामाङको विषयमा पनि भन्नुभयो। अक्कल तामाङ न्युट्रलमा बस्नुभएको थियो र म यसपालि पूर्व झापा जाँदाखेरि अक्कल तामाङलाई भेट गराऊ है, तिम्रो घरको छेउको केटी लगेको छ नि, त्यो मान्छेको नाम भन त भन्नुभयो। अक्कल तामाङ दाइ भने, त्यो आलोक भाइ भन्नुभयो। आलोक होइन दाइ, अक्कल भने मैले है। त्यो भाइलाई चाहिँ तिमी सङ्गठनमा आऊ फेरि काम गर भन्छु, होइन मेरो घराइसी व्यवहारले गर्दाखेरि म सक्दिनँ भने त्यो भाइले म पैसा दिन्छु भन्नुभएको थियो। किन त भन्दाखेरि त्यो भाइले चाहिँ मेरो मङ्गोलको तर्फबाट लाप्पा खेलेछ भन्नुहुन्थ्यो। माओवादीसँग लाप्पा खेल्नु भएको थियो हाम्रो अकल तामाङजी। यसकारण मेरो मङ्गोलको तर्फबाट, मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट दुश्मनसँग लाप्पा खेलेको हुनाले उसले चाहिँ बहादुरी साहसी काम गरेको छ, उसले झुकेको छैन, मेरो मङ्गोललाई माथि उठाउने काम गरेको छ। यसकारण म गएर भेट गराइदेऊ यसपालि कि पैसा दिन्छु त्यो भाइलाई कि फेरि यही पदमा आएर काम गर भन्छु भन्नुभएको थियो। तर उहाँ त जीवित, उहाँको जीवित शरीर त आइपुगेन, यहाँ पार्थिव शरीर मात्रै आइपुग्यो। र मैले गएर अक्कल तामाङजीलाई चाहिँ दाईको मेसेज यो थियो, अब तपाईँलाई पैसा लिनुहुन्छ भने पैसा पनि उहाँले छुट्याएर राख्नु भएको थियो, अब तपाईँ यही ठाउँमा आएर फेरि काम गर्नुहुन्छ भने तपाईँको लागि ढोका खुला छ भनेपछि होइन म काम गर्न तयार छु, मैले सबै मिलाइसकेँ व्यवहारहरू भनेर उहाँ यथावत पदमा आएर फेरि काम गर्नुभयो। र ज्योतिमान राईजीको पनि उहाँले कुरा गर्नुभयो एक महिना अगाडि, बितेर जानुहुँदा एक महिना अगाडि त्यो चियाबारी बिचमा दुईटा छोरी भएको भाइ छ नि, उसको नाम के अरे भन्नुहुन्थ्यो। मैले ज्योतिमान राई भने, हो त्यो भाइलाई पनि भेट गराऊ है यसपालि भनिदेऊ, तैँले भेट्ने अरे यसपालि भनेर भनिदेऊ है भन्नुभयो। किनभने दुश्मनहरूसँग त्यो भाइले चाहिँ मेरो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ उसले बहस गरेको छ, उसले चाहिँ बैठकमा वार्ता गरेको छ, एक्लैले पनि त्यो ठुलो साहस गरेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट, मेरो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट एक्लै प्रतिनिधि भएर पनि दुश्मनहरूको बिचमा उसले बहस गरेको छ, वार्ता गरेको छ। यसकारण म त्यो भाइलाई तोहफा दिन्छु भन्नुभयो र उहाँको म्यासेज थियो त्यो, मैले त्यो म्यासेज आएर सुनाएँ उहाँलाई। जति मान्छे खुसी हुनुभयो। र पछि मैले तपाईँको त्यो योगदानलाई, त्यो गुणलाई दाइले बिर्सिनु भएको छैन, यसकारण दाइले त तोहफा दिन्छु भन्नुभएको थियो, त्यो तोहफा त मलाई थाहा भएन। मेरो तर्फबाट तोहफा तपाईँलाई यही केन्द्रीय सदस्य हुनुहुन्छ, सर्वोच्च सभाको सदस्य नै तोहफा सम्झिनुहोस् है भनेर मैले सर्वोच्च सभाको सदस्य उहाँलाई यसमा सिफारिस गरेँ र त्यसमा राखिदिएँ। मैले धेरै खुसी हुनुभयो। त्यसै गरी अघि मानबहादुर राई र वीरेन गुरुङजीको पनि कुरा आयो। त्यतिखेर चाहिँ झन् अत्यन्त कठिन परिस्थितिमा, चुनौतीपूर्ण घडीमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई सबैले छाडेर गएको बेलामा त्यतिखेर चाहिँ उहाँलाई साथ र सहयोग दिने, न्यानो माया दिने, ज्यानको बाजी लगाएर पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ इलाममा जोगाएर राख्ने काम गरेका हुनाले मामारो डाक्टर गोपाल गुरुज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशनमा चाहिँ एकदमै एकजना वीरेन गुरुङ चाहिँ बितेर गइसक्नु भएको थियो। भोलि त्यो भाइको त्यहाँ फोटो राख तिमीले भन्नुहुन्छ, मैले त्यो मान्छे नै देखेको छुइनँ राम्ररी होइन। वीरेन गुरुङजीलाई मैले राम्ररी नजिकबाट देखेको थिइनँ, किनकि हामी त्यो सबै दर्शक भएर होइन परदेखि हेर्थ्यौँ, त्यो स्टेजमा मात्रै देखेको उहाँलाई। भोलि त्यो मान्छेको फोटो तिमीले बाहिर राख भन्नुहुन्थ्यो चौथो राष्ट्रिय महाधिवेशनको घोषणा सभामा, र राख्नु त सकिएन। दाइ मैले ताकेता गर्दैछु, फोटो मगाउँदैछु भने तिमीहरूले यो कुरा अरूलाई सुनाऊ, अरूलाई पनि भन, त्यो मानबहादुर राई र वीरेन गुरुङले मेरो मङ्गोल जोगाइदिएको, यस कारणले अरू भाइहरूलाई पनि सुनाऊ। पछि त्यो भाइहरूको अब चाहिँ फोटो राखेर श्रद्धा गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेर चाहिँ उहाँले बारम्बार भन्नुभएको कारणले भरे पिण्ड र बक्सभित्र खोलेर हेर्दा त उहाँहरूको पनि नामहरू उल्लेखित छ। र त्यसपछि इलाममा पनि टाठापाठाहरूले ठुला ठुला पोस्टमा पुगिसकेकाहरूले र झापामा पनि ठुला ठुला पोस्टमा पुगिसकेकाहरूले सबै एमएनओ एकैचोटि छाडेर गइसकेपछि मामरो डाक्टर गोपाल गुरुजीको बस्ने ठाउँ काँकरभिट्टामा थियो। जुन घरमा बस्नुहुन्थ्यो त्यही घरको नै अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई छाडेर गइसकेपछि झापामा बस्ने ठाउँ, पाइला टेक्ने ठाउँ पनि थिएन। त्यतिखेर त शान्तिलाल धिमालजीले उहाँलाई 16 वर्ष जति चाहिँ बस्ने खाने, काठमाडौँदेखि पूर्व झापा आउँदाखेरि उहाँकोमै बस्ने, उहाँकोमै खाने, त्यही बसेर हिँडडुल गर्ने, त्यो बलियो गढ भएको ठाउँ, बलियो घर, बलियो कार्यकर्ता उहाँले पाउनुभयो। र यस कारणले बितेर जानुभन्दा एक महिना अगाडि शान्तिलाल धिमाल भाइलाई चाहिँ यो मेसेज देऊ है, मलाई भेट गराऊ, किन यो कुरा चाहिँ तिमीले गएर सुनाऊ भन्नुभएको थियो। किनभने दाइ पनि त्यही घरमा बस्नुहुन्छ अरे रिसर्च सेन्टरमा, तिमी पनि त्यहीँ बस भनेर चाहिँ यो कुराहरू सुनाऊ है भनेर मलाई मेसेज पठाउनु भएको थियो। र अर्को चाहिँ एकदमै उहाँले माया गर्नुभएको, चिन्ता गर्नुभएको त्यो इलामवासी पुराना कार्यकर्ता नेताहरू हुनुहुन्छ। इलामवासीले मलाई चुनावमा होस् कि मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र जन्मिसकेपछि यसलाई बाहिर ल्याएर हुर्काउने बढाउने क्रममा चाहिँ इलामवासीले मलाई ठुलो साथ र सहयोग दिएको हुनाले त्यो गुण बिर्सिनु हुँदैन, उनीहरूको चित्त बुझाउनु हुँदैन है भाइ भनेर उहाँले भन्नुभएको थियो। र त्यसैलाई मध्यनजर गरेर इलामवासीको पनि चित्त नदुखाउने भनेर चाहिँ अब मामारो डाक्टर गोपाल गुरुजीको शालिग पनि, मानबहादुर र वीरेन गुरुङजीको शालिग पनि सन्दकपुर गाउँपालिकाको वडा नम्बर 2 देउराली बजारको नजिक हामीले त्यहाँ निर्माण गरिसकेपछि त्यो मामरो डाक्टर गोपाल गुरुजीले निर्देशन गरेर जानुभएको कुराहरू पुरा हुन्छ। त्यसपछि लगभग हामी 100मा 100% हामीले काम पुरा गरिसकेका हुन्छौँ। त्यसपछि हामीलाई अगाडि घोषणापत्रको आधारमा, विधानको आधारमा काम गरेर कार्यान्वयन गरेर लैजानुको लागि सजिलो हुन्छ। र त्योभन्दा अगाडि चाहिँ हामीले अभ्यासको क्रममा यो गृह कार्य भने पनि, यो क्लास वर्क भने पनि यो हामीले पुरा गरिसक्नुपर्ने हुन्छ। र यसमा मेरो त केही पनि योगदान छैन, मैले त एउटा माध्यम मात्रै हो, यसो यसो भन्नुभएको छ दाइले, यसो यसो है साथी हो मात्रै भनेको। सम्पूर्ण कामहरू, सबै काम साथ र सहयोग हरेक कुरामा तपाईँहरूकै ठुलो योगदान छ, तपाईँहरूकै पसिना छ, तपाईँहरूकै श्रम छ। मैले चाहिँ यसो माध्यमको रूपमा काम गरिदिएको मात्रै हो। यसकारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक कार्यक्रमहरू, हरेक योजनाहरू, हरेक उद्देश्यहरू पुरा हुँदै जानुमा चाहिँ यस्तो लोभलाग्दो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू, नेताहरू, शुभचिन्तकहरू, अरू पार्टीकाहरूले, अरू देशका नागरिकहरूले चाहिँ असाध्यै आरिस गर्न थालिसकेका छन्। यस्तो लोभलाग्दो, यस्तो अनुशासित, यस्तो कर्तव्य पालन गर्ने कार्यकर्ताहरू मङ्गोल नेसनल अर्गनाइजेसनले तयारी गरिसकेको हुनाले चाहिँ सबैले आरिस गरेका छन्। अब हामी सङ्गठन सबैभन्दा ठुलो कुरो हो। सङ्गठनको कारणले हामीले सबै काम, हरेक कुराहरू, हरेक योजनाहरू, हरेक कार्यक्रमहरू सजिलै प्रकारले गर्न सक्छौँ। सङ्गठन थिएन भने हामीले गाह्रो पर्थ्यो। हिजो के थियो त भन्दाखेरि इलामबाट, काठमाडौँबाट पाहुना साथीहरू आउनु हुँदाखेरि शान्तिलाल धिमालजीकोमा गफ गर्थ्यौँ। दाई आउनु हुँदाखेरि आउनुहुन्थ्यो इलामबाट, पाँचथरबाट साथीहरू आउनुहुन्थ्यो। अनि दाईसँग भेटघाट गरिसकेपछि बास बस्ने ठाउँ त अनि शान्तिलाल धिमालजीकोमा अट्दैन थियो। अनि मैले दुईजना लान्थेँ, टोपराजीले दुईजना, ज्योतिमानजीले तिनजना गरेर त्यसरी हामीले त्यो बडो मुस्किलले चाहिँ राम्ररी सल्लाह गर्नु पाउँदैन थियौँ, राम्ररी बैठक पनि गर्न पाउँदैन थियौँ। र त्यसैलाई मध्यनजर गरेर महामन्त्री डाक्टर गोपाल गुरुज्यूले लोकतान्त्रिक समाजवादको कुरो चाहिँ घोषणापत्रमा आइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि, भोलि देशमा लागू गर्नको लागि चाहिँ यसरी जानुपर्छ है भनेर उदार भावना। जस्तै अब देश कसले बनाउन सक्छ त? नेता पनि इन्लाइटन हुनु पर्यो, राजनीतिक दल पनि इन्लाइटन हुनु पर्यो। इन्लाइटन छ भने मात्रै आम नेपाली जनताले न्याय पाउने हो, उसले अधिकार पाउने हो। नेता इन्लाइटन छैन भने, राजनीतिक दल, कुनै पनि राजनीतिक दल इन्लाइटन छैन भने त उसले अरूलाई हेर्दै हेर्दै हेर्दैन नि, उसले भेदभाव नै गर्छ। त्यो समानता, स्वतन्त्रता, भ्रातृत्व कायम गर्नुको लागि र यो देशलाई लागेको वास्तविक रोग चिनेर चाहिँ औषधि उपचार गर्नको लागि चाहिँ इन्लाइटनमेन्ट चाहिँ हुनैपर्छ। त यो मुलुकमा को छ त इन्लाइटन भन्दाखेरि महामनव डाक्टर गोपाल गुरुङ मात्रै हो। त उहाँलाई यहाँका मूलवासी मङ्गोलहरूले चिन्नुभयो भने, छिटोभन्दा छिटो चिन्नुभयो भने छिट्टै प्रगति, छिट्टै उन्नति, आफूले पनि राम्रो काम गरेको ठहरिन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दियो भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ इन्लाइटन हो। यसकारणले अहिले हामी जुन काम गर्दैछौँ त्यो चाहिँ इन्लाइटनले मात्रै गर्न सक्छ। अरू पार्टीकाहरूले, अरू नेताहरू इन्लाइटन नभएको कारणले उसले आफ्नो आफन्तहरू, आफ्नो वंशजका, आफ्नो रेसकाहरूलाई मात्रै उनीहरूले के गर्छ, त्यस्तो नातावाद भने पनि, कृपावाद भने पनि, फरियावाद भने पनि त्यस्तो काम गर्छ। तर इन्लाइटनले चाहिँ समानता, स्वतन्त्रता, भ्रातृत्व कायम गरेर चाहिँ लोकतान्त्रिक समाजवाद चाहिँ ल्याएर कार्यान्वयन गर्छ। जबसम्म यहाँका मूलवासी मङ्गोलहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग पर्याप्त मात्रामा गर्न सक्दैन, जबसम्म मामा डाक्टर गोपाल गुरुलाई राम्ररी चिन्न सक्दैन, तबसम्म दुःख पाउने हो। यसकारण त्यो पुण्डरी त्यो बक्समा भने मैले पोकामा चाहिँ के छ त भन्दाखेरि त्यसमा चाहिँ म अलिअलि गर्दै कोट्याएर हेर्दैछु। धेरै साथीहरूलाई भने मैले सबै हेर भनेर पोका हेर्दाखेरि साथीहरू नै अब लाखापाखा अब होइन अस्तित्व नै बिहेन हुनु पर्यो, त्यस्तो कुरो छ त्यसमा। त्यो पिण्डवटा बक्सभित्र के छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन अथवा यहाँका मूलवासी मङ्गोलहरू कहिले सत्तामा पुग्छ त, र यहाँका शासकहरू जो शासकहरू छन् उनीहरू कहिले पतन हुन्छ त? पतन भएर कहिले माटो हुन्छ, कहिले चाहिँ पिठो हुन्छ, त्यो सबै लेखिएको छ। त्यो त अहिले सबै तपाईँहरूलाई सुनाउनु थाल्यो भने त ठुलो एक्सिडेन्ट हुन्छ, त्यो बिस्तारै बिस्तारै सुनाउनु पर्ने रहेछ। यसकारण हामी सबै त हिसाब किताबको कुरो हो। हाम्रो उमेर पनि हिसाबकै कुरो हो, हाम्रो जन्म पनि हिसाबकै कुरो हो, मङ्गोल नेसनल अर्गनाइजेसनको पनि हिसाब किताबकै कुरो हो। सारा मानिसको जीवन, सङ्गठनको जीवन, जिन्दगी नै हिसाब किताब हो। यसकारण त्यो हिसाब किताबमा सबै प्रष्ट छ। र अब हामीले धेरै वर्ष धेरै दुःख पनि गर्नु पर्दैन। तर अब त हामीले खुसियाली साटासाट गर्ने हो, खुसियाली मनाउने हो, हर्ष बढाइ गर्ने हो। अब 2025 देखि त हामी राम्रो राम्रो काम गर्दै जान्छौँ। अब भोट आयो भने अब 25मा भोट हुँदैन होला, 25मा भोट आयो भने जितिहाल्छौँ, 26मा भयो भने जित्छौँ, अब जित्दै जित्दै जान्छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसन अब कम्तीमा पनि हामीले 7 वर्ष चाहिँ निरन्तर रूपले लाग्नु पर्यो। अब फल खानुको लागि चाहिँ कतिको दुःख गर्नु पर्दो रहेछ। दिलीप धिमाल भाइलाई मैले सानैदेखि देखेको, निरन्तर रूपले दायाँ बायाँ, कहिले पुलिसमा भर्तीको लागि भिड्नु पनि गएको देखिनँ, आर्मीतिर पनि भिड्नु गएको देखिनँ, लोकसेवातिर पनि भिड्नु गएको देखिनँ। निरन्तर रूपले मङ्गोल नेसनल अर्गनाइजेसनमा 5 वर्ष चाहिँ निरन्तर रूपले कटाउनु भएको कारणले दिलीप धिमालको एकदम अविस्मरणीय, उहाँले गुण लगाउनु भएको चाहिँ 2063 सालमा हो। 2063देखि 5 वर्ष त्यतिखेरको दिलीप धिमाललाई हामीले हेर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसकारण अहिलेको दिलीप धिमाल, अहिले उहाँलाई देखेर त उहाँको शरीर पनि भद्दा भइसकेको छ होइन। अब अलिकति हरेक कुराहरू पनि बिस्तारै बिस्तारै होइन अलिक भद्दा हुँदै गएको हुन्छ नि त। यस कारणले हामीले त्यतिखेरको दिलीप धिमाललाई हेरेर मूल्याङ्कन गर्ने हो। अहिलेको दिलीप धिमाललाई हेर्नुभयो भने फेरि गलत हुन्छ होइन। अझै पनि म सम्झिन्छु, के सम्झिन्छु त भन्दाखेरि म पहिला फुटबल खेल्थेँ। फुटबल खेल्दाखेरि पर यो बेचीपारी रुवागढमा चाहिँ मैले म्यान अफ the match पाएको थिएँ। म्यान अफ the match पाउँदाखेरि त्यो चिठीभित्र चाहिँ खामभित्र चाहिँ त्यहाँको म्यानेजरले, बगानको म्यानेजरले चाहिँ खाममा के दियो दियो, मैले त के दिन्छ मलाई थाहा पनि थिएन। बाटोमा आएर खोलेको त 55 रुपियाँ आइसिरहेछ। त्यतिखेर 45 सालतिर कुरो हो। 55 रुपियाँ आइसीको त साइकलको त पुरै ट्युटायरै आउँदो रहेछ। साइकलको पुरै ट्युटायर लिएर आएको थिएँ मैले हो। अनि अझै पनि के सम्झिन्छु त भन्दा जलजली त्यो खाम सम्झिन्छु, जलजली त्यो म्यानेजरको अनुहार आउँछ क्या। हो त्यस्तै दिलीप धिमाल भाइको योगदान 63देखि लिएर 5 वर्ष 68सम्म एकदम उहाँले लगाउनु भएको गुण हो, त्यो योगदान हो, यो बिर्सिनै नसकिने कुरा हो। त्यसै गरी तपाईँहरूले मानबहादुरको कुरा गर्नुभयो भने, वीरेन गुरुङजीको कुरा गर्नुभयो भने चाहिँ उहाँहरू चाहिँ 48देखि 54सम्ममा उहाँहरूको ठुलो योगदान छ, त्याग छ होइन, त्यो बिर्सिन सकिँदैन। अहिले हामीले वीरेन गुरुङलाई, मानबहादुरजीलाई, राजकुमारजीलाई भेट्यौँ र तपाईँले भेट्नुभयो भने त्यो कुरा पाउनुहुन्न, किनभने त्यो बितिसक्यो, त्यो कुरो त्यो त इतिहास भइसक्यो, त्यो त उल्लेखित भएर पिण्डरा बक्सभित्र बसिसक्यो। यस कारणले अब हामीले निरन्तर रूपले चुनाव जित्ने कुरा त मैले भनिसकेँ, अब जित्दै हाल्छौँ, जित्दै जान्छौँ, हाम्रो साहस बढ्छ, आँट बढ्छ। अब हामी अनुशासित भइसक्यौँ, हामी बुझ्ने भइसक्यौँ, आ गर्दा अलङ्कार बुझ्ने भइसक्यौँ। यस कारणले अब त्यस्तो अप्ठ्यारो दिनहरू छैन। तर निरन्तरता दिनु पर्यो। निरन्तरता दिनु भएन भने चाहिँ फल पाउनुहुन्न, निरन्तरता दिनु पर्यो। दिलीप धिमालको हाराहारीमा, भाइको हाराहारीमा धेरै साथीहरू थिए नि त, र दिलीप धिमाल र राजकुमारजीले मात्रै पाउनुभयो, अब उहाँहरू मात्रै पुरस्कृत हुनुभयो, उहाँहरूले मात्रै न्याय पाउनुभयो। किन त भन्दाखेरि उहाँहरूले निस्वार्थ भावनाले 100मा 100% नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई आँट र भरोसा गरेर हिँड्नुभएको कारणले पाउनुभयो। आधी यता आधी यता चाहिँ 50% चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्ने, 50% चाहिँ अर्कैतिर विश्वास गरेर हिँड्यो भने पाइँदैन। त्यो त दुर्घटना मात्रै हुन्छ, कुकुर जस्तै हुन्छ त्यो। कुकुरले के गर्छ अरे होइन, कुकुरले यो बाटो मेरै हो भन्छ अरे, बाटो पनि कुकुरकै अरे खासमा चाहिँ। पहिला चाहिँ जङ्गल फडानी गर्दा, जङ्गलमा सिकार खेल्न जाँदा कुकुरको पछि पछि हिँड्थ्यो अरे मान्छेहरू। कुकुरको पछि पछि कुकुरले पहिलाउँदै हिँड्नुपर्ने हुन्थ्यो। यसकारण कुकुर चाहिँ बाटो बिचमा बस्नुको कारण त यो बाटोको इन्जिनियर, यो बाटोको अब ठेकेदार त मै हो भनेर चाहिँ बसेको हुन्छ अरे खासमा। कुकुरले चाहिँ बिच बाटोमा पुगिसकेपछि यता पनि हेर्छ उता पनि हेर्छ, अनि यता हेर्ने र उता हेर्ने भएपछि एक्सिडेन्ट हुन्छ। त अरू जनावरहरू बिरुवा बिरालो खरायोहरूले के गर्छ, ऊ त कुनाबाट सडकको एक छेउबाट हेर्छ, उसले दायाँ बायाँ हेर्छ अनि खुरुर कुदेर पार गरिहाल्छ। कुकुर चाहिँ एकछिन बिचमा कुदेर चाहिँ फेरि दायाँ र बायाँ हेर्नेपछि एक्सिडेन्ट हुन्छ। यसकारण 100मा 100 विश्वास गरेर आउनुभयो भने कन्फर्म फल पाउनुहुन्छ होइन। 50-50 गरेर आउनुभयो भने, थोरै मात्रै विश्वास गर्नुभयो भने त तपाईँहरूले पनि हामी सबैले चित्त बुझाउनु पर्ने नै हो। मैले मेरो खासै लगानी छैन, मेरो दुःख मनाउ छैन, मैले टिकट पाइनँ, मैले भोट जितिनँ भनेर मन चित्त बुझाउनु पनि पर्ने हुन्छ। यिनै कुराहरू तपाईँहरूमा सेयर गर्दै मेरो भनाइ अन्त्य भएको घोषणा गर्छु। हस् त, जय मङ्गोल।